नमस्कार, हार्दिक स्वागत छ। म आज हजुरहरूलाई कुण्डलीको 12 भाव, प्रथम भावदेखि द्वादश यानि कि 12 भावसम्म के कस्तो फल प्राप्ति हुन्छ भन्ने जानकारीको लागि यो भिडियो बनाउन गइरहेको छु। आफ्नो चिनामा जुन लग्न भए तापनि, जुन ग्रह बसे पनि विशेष गरी प्रथम भावबाट के कस्ता चिज हेरिन्छ अथवा द्वितीय, तृतीय, चतुर्थ, द्वादश भावबाट के कस्ता कुराहरू हेरिन्छ भन्ने विषयमा यो भिडियोमा जानकारी पाउन सक्नुहुनेछ। विशेष गरी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला र आफ्नो साथीभाइहरूलाई सेयर गरेर साथ दिन सक्नुहुनेछ। अब सुरु गरौँ द्वादश भावमध्ये प्रथम भाव। हामी पहिलो भावबाट कुन कुन कुरा हेर्छौँ त यसमा जानकारी लिउँ। प्रथम भावबाट हामी विशेष शरीर, वर्ण, आकृति, बुद्धि, लक्षण, मनोबल, विवेक शक्ति, प्रारम्भिक जीवन, जनजीवनको विवेक, जिज्ञासा, मस्तिष्क, स्वभाव, विचार, आयु, शरीरमा चिन्हहरू, हजुरआमा र विशेष गरी स्त्रीका दाई। विशेष प्रथम भावलाई सूर्य कारक मानिन्छ। मिथुन, कन्या, तुला, कुम्भ बलवान राशि चाहिँ हुन्छन् र विशेष गरी भाव संज्ञामा प्रथम भावलाई केन्द्र भनेर नामाकरण गरिन्छ। द्वितीय भावबाट विशेष गरेर धन, दायाँ आँखा, परिवार, मृत्यु, भोजन, सुख, सौन्दर्य, प्रणय, सुवर्ण, रत्नहरू, धन सम्पदा आदि हेरिन्छ भने द्वितीय भावको कारक ग्रह बृहस्पति ग्रह हुन्। मङ्गल नेष्ट भाव संज्ञामा द्वितीय भावलाई पटफर भनेर नामाकरण गरिन्छ। अब तृतीय भावबाट के कस्तो कुराहरू हेरिन्छ यसबारे जानकारी लिउँ। तृतीय भावबाट विशेष गरी भाइ बहिनी अनि पराक्रम, साहस, दायाँ काँध, कान, मित्रता, छिमेकीहरूसँग सम्बन्ध, यश, उपयश, मृत्यु, इज्जत, प्रतिष्ठा, औषधि सम्बन्धी ज्ञान हेरिन्छ र तृतीय भावको कारक ग्रह मङ्गल मानिन्छ। पाप ग्रह बलि भाव संज्ञामा चाहिँ क्लिम भनेर नामाकरण गरिएको छ। अब चतुर्थ भावबाट के कस्ता कुराहरू हेरिन्छ त्यसमा जानकारी लिउँ। चतुर्थ भावबाट विशेष गरी मातृसुख, पशुपालन, कृषि कर्म, जमिन, पुर्ख्यौली सम्पत्ति, नवनिर्माण, मनोवृत्ति, मानसिक दुःख सुख, गृह सुख, छाती, रहनसहन, भूमि विचार, पूर्वार्जित विविध सुख ऐश्वर्य, कृति वाहन, सवारी योगहरू हेरिन्छ भने चतुर्थ भावको कारक ग्रह चन्द्र ग्रहलाई मानिन्छ। बुध नेष्ट भाव संज्ञामा चतुर्थ भावलाई केन्द्र भनेर नामाकरण गरिएको छ। पञ्चम भावबाट विशेष गरी बुद्धि, सन्तान, देवशक्ति, मन्त्र, यन्त्र शक्ति, विद्यायोग, शास्त्र निपुणता, सत्ता, लौटरीहरू, और बोलीमा कति शक्ति छ, वाक्सिद्धि, लेखन कुशलता आदि हेरिन्छ भने विशेष गरी पञ्चम भावको कारक ग्रह बृहस्पतिलाई मानिन्छ। पञ्चम भावमा बृहस्पति मात्र बसेमा कार्य विफल हुने अथवा शक्तिशाली रूपमा काम गर्न नसक्ने भन्ने मान्यता रहेको छ। भाव संज्ञामा पञ्चम भावलाई त्रिकोण भनेर नामाकरण गरिएको छ। छैटौँ भाव यानि कि षष्ठ भावबाट के कस्ता हेरिन्छ त्यसबारे जानकारी गरौँ। रोग, शत्रु, मामा, चाचा, चोरी भए, स्वजन, विरोध, कारागार योग, दायाँ जाङ, धोका, ऋण, मनसन्ताप, सङ्घर्ष, विवाद आदि चाहिँ छैटौँ भावबाट हेरिन्छ भने छैटौँ भावको कारक ग्रह शनि र मङ्गल ग्रहलाई मानिन्छ। शुक्र नेष्ट भाव संज्ञामा त्रिक भनेर नामाकरण गरिएको छ षष्ठम भावलाई। अब सप्तम भावमा प्रवेश गरौँ। सप्तम भावबाट विशेष गरी पति पत्नी, विवाह, मृत्यु, स्थायी व्यापार, व्यवसाय, व्यभिचार, व्यसन, गुप्त रोग, स्थानान्तरण, रिस्की कार्य, मूत्राशय सम्बन्धी स्थान, गुप्ताङ्ग, भतिजा पक्ष, हराएको धन, मुद्दा मामिला, अर्शरोग आदि हेरिन्छ भने सप्तम भावको कारक ग्रह शुक्र ग्रहलाई मानिन्छ। शनि नेष्टा भाव संज्ञामा सप्तम भावलाई केन्द्र भनेर नामाकरण गरिएको छ। अष्टम भावबाट विशेष गरी अरिष्ट, घुस, आकस्मिक धनलाभ, मृत्यु, ससुराली पक्ष, चिन्ता, गुप्त विकार, पुनर्जन्म, विदेश गमन, अपमान, सङ्कट, आयु, प्रमाण, बायाँ जाङ आदि हेरिन्छ भने अष्टम भावको कारक ग्रह शनि ग्रहलाई मानिन्छ। भाव संज्ञामा त्रिक भनेर नामाकरण गरिएको छ। नवम भावबाट विशेष गरी धर्म, भाग्य, पाप, पुण्य आदि, विवेक, उदारता, दान, दैविक शक्ति, मन्त्र ज्ञान, परोपकार, पौत्र, सुख संरक्षण आदि हेरिन्छ। नवम भावको कारक ग्रह सूर्यलाई मानिन्छ। भाव संज्ञामा त्रिकोण भनेर नामाकरण गरिएको छ।
विशेष गरेर दशम भावबाट पिता सुख, राज्य प्रतिष्ठा, मान सम्मान, उच्च पद, राजयोग, कर्मसिद्धि, राजनीति, जनजीवन स्तर, जीविका साधन, हृदय, कार्यक्षमता र दशम भावको कारक ग्रहलाई शनि कारक मानिएको छ र भाव संज्ञामा केन्द्र भनेर नामाकरण गरिएको छ। एकादश भावबाट विशेष गरेर आय, ठुलो दाई, बायाँ काँध, सम्मानता, श्रेष्ठता, वाहन सुख, सम्पत्ति लाभ, मेसिनरी कार्य, आभूषण, योग आदि हेरिन्छ र कारक ग्रह बृहस्पतिलाई मानिन्छ। भाव संज्ञामा पटफर भनेर नामाकरण गरिएको छ। द्वादश भावबाट विशेष गरेर हानि, व्यय, शयन, सुख, मोक्ष, अपव्यय, विदेश आदि, लामो यात्रा, कारावास, मिथ्या भ्रमण, वाम चक्षु आदि हेरिन्छ भने कारक ग्रह शनिलाई मानिन्छ भने भाव संज्ञामा आपोकिलम भनेर नामाकरण गरिएको छ। यी थिए 12 भावको फल, कुन भावबाट के कस्ता फल प्राप्त गर्न सकिन्छ भन्ने जानकारी पक्कै पनि हजुरहरूले लिनुभयो होला। हजुरहरू केमा हेर्दै हुनुहुन्छ? टिकटकमा हेर्ने मित्रहरूले फलो गर्नुहोला, युट्युबमा हेर्ने मित्रहरूले सब्सक्राइब गरेर साथ दिनुहोला, त्यस्तै फेसबुकमा हेर्ने मित्रहरूले पेजलाई लाइक गरेर साथ दिनुहोला। जुनसुकै क्षेत्रबाट हेर्नु भए तापनि हजुरहरूको समय शुभ बितोस्। शुभ दिन, शुभ समय।